नमस्कार, म सुजिता नौबाग हजुरहरूलाई मेरो सुजु च्यानलमा स्वागत जनाउँदछु। साथै आज म तपाईँहरूको समक्ष एउटा कथा लिएर उपस्थित भएको छु, मेरो एकदमै शुभचिन्तक दाई ऋषि राई सरको। म आजको कथा वाचन गर्न लागिरहेछु। अहिले यस शून्य कोठामा म आमा र शिवानीको बाध्यता र परिस्थितिसँग साथ दिने वस्तुहरूमा मृत्युसँग जुझ्दै मलाई एकटक हेरिबस्ने शिवानीका पिलपिलाउँदो मुहारलाई अढेस लगाइदिने अग्लो दुईवटा सिरानीको छेउमा धिपधिपे एउटा टुकी छ। दुई चार पुराना काठका टेबल चौकीले कोठाको शून्यतामा भने केही आफ्नै थप स्थान ओगटेको छ। ऊ ओछ्यान परेदेखि नै 24 घण्टा उसलाई पर्खिरहने रिङ्की बिरालोको आत्मीयताले म अझ असाध्यै व्यथित र कारुणिक हुँदै गइरहेछु। ओछ्यानमा सुतिरहेकी उसलाई बल्ल बल्ल उठाउने, सुताउने, कोल्टे फिराउने क्रम यसरी चलिरहेछ। त्यो निलो स्वच्छ आकाश जसलाई कालो बादलले ढाक्न कति समय लाग्दो हो र। दुई चार दिन हुन थाल्यो, मलाई एक तमासको एक्लोपनले सताउन थालिरहेछ। प्रतिपल यो मनमा समुद्रका छाल झैँ अनेकौं मानसिक अन्तरतरङ्ग उठ्छन्। मेरो घरिघरिको झसङ्ग हुने क्रम अनि उसको मृत्युशैल्याको दृश्यले लाग्छ म अचेल साह्रै कमलो हुँदैछु। कोही कोही समय मनलाई दह्रो बनाउनु पर्छ सोच्छु। छेउैमा घातक रोगले शिथिल भई छटपटिरहेकी जीवनसङ्गिनी शिवानीको मुखारवृन्दबाट बारम्बार निस्किरहेको आइया आइया र केश झर्दै गएपछि मात्रै हाड र छालाको भरमा मेरो निम्ति नितान्त मुस्काउन पर्ने एक मुठी मुस्कान मात्रै बाँचेको छ उसको अधरमा। अब शीत ऋतु सिद्धिएर वसन्तको आगमनले प्रकृति उसै उसै प्रफुल्लित भइरहेछ। घरको आँगनमा नस्पति र आरुको रुखमा एकपल्ट फेरि जोबन फर्किएको छ। शीतको कठ्याङ्ग्रिने ठिहीबाट उन्मुक्त हुँदै चराहरू मिठो गीत गाइरहेछन्। हिजो जस्तै किन होला एक खुल कागहरू चिच्याउँदै आपसमा झगडा गर्दै परिक्रमा गरिरहेका छन् अचेल। शिवानीको ज्योतिविहीन मुहारमा हेर्छु, मन कसरी कसरी चिसो भएको आभास हुन्छ। म फेरि यता उता टोलिन्छु। धत, म के भएको आफैलाई प्रश्न गर्छु। अहिले कता कता सम्झना आउँछ। म त्यस बेला चौथो श्रेणीमा पढ्थे होला। मेरो ठुलो दाई दिपेश मभन्दा एक श्रेणी माथि पढ्थे। घरदेखि पाठशाला धेरै टाढो पुग्नु पर्थ्यो। बाबुको माया कस्तो हुन्छ थाहै पाएनौँ हामीले। आमा नै सबै थोक हुनुहुन्थ्यो हाम्रो निम्ति। हिउँदको साँझ आमाले कोदो नत्र मकैको ढेँडो पकाउँदै हाम्रो समीपमा अतीत पनि पस्किन्थिन्। हामी साना साना भए तापनि आमाको कुरा सुनेर हाम्रो आँखा किन रसाउँथे थाहा छैन। आमा भन्थिन्, हाम्रो बाबा सरदारको घरमा घाँस काट्न जान्थे रे। कुनै एक हिउँदको बिहान घाँस काट्न चढ्दा रुखबाट लडेर बित्नुभयो रे। त्यो दुखदायी घटना सम्झँदा अझसम्म मुटु छिटो छिटो चल्ने गर्छ। हामीलाई थाहा भएसम्म आमा पनि गाउँमा काम गर्न जानुहुन्थ्यो। कसरी हुर्काइन् पढाइन् होला हामीलाई। कहिले कहिले आमा धेरै बेरसम्म रोइरहन्थिन् हामीदेखि लुकेर। सायद आफूले भोगेको पीडा हामीलाई भन्न चाहनु मातृत्वको कमजोरी सम्झिन्थिन् होला। दाजु र म सिकुवाको एक कुनामा गुन्द्री ओछ्याएर पढ्थ्यौँ। साँझ पख आमा कामबाट थकित र हैरान भएर घर फर्कँदा दाजुले नत्र मैले सिल्भरको मगमा फिका चिया दिन्थ्यौँ। चिया पिएर शान्तिको श्वास फेर्थिन् केही क्षण लामो गतिमा। प्रत्येक बिहान पाठशाला जान अघि सुक्खा रोटी कागजमा बेहेरेर नत्र भुटेको मकै र भटमासको पोका खाता किताबको एक कुनामा घुसारिदिन्थिन्। त्यसबेला हामीलाई यस्तो बोध हुन्थ्यो मानौ हामीले आमाको ममता बोकिरहेका छौँ। पेन्सिलको फेदपट्टि खिपेर लामो धागो बाँधिदिएर कमिजको टाँकघरमा कसिदिन्थिन्। मेरो निम्ति संसार नै आमा थिइन् अनि मित्रको नाममा दाजु थिए। घरको जटिल परिस्थिति औ अपुगले होला अन्य हाम्रै दाउलेहरू सरह कहिले उफ्रँदै चिच्याउँदै रमाएनौँ हामी। सुख र आनन्दको क्षण हाम्रो घरमा त्यसबेला मात्रै आउँथ्यो जब हामी श्रेणीमा प्रथम दर्जामा उत्तीर्ण हुन्थ्यौँ। आमाले हाम्रो सिँगाने गालामा मोही खान्थिन् अनि अन्डा उसिनेर भातसँग दिँदै भन्थिन्, तिमीहरूले यसरी नै उन्नति गर्नुपर्छ है। दाजुसित घनिष्ठ प्रेम थियो मेरो। वर्षायाममा एउटै छाता ओढेर दाजुलाई च्याप्प समातेर हिँड्थे। मेरो सुख दुःखका मित्र मात्रै उनी। एउटै लक्ष्यको गोरेटोमा उत्रिएका हामी दुई भाइ। त्यसैले आमाले गर्वबोध पाल्थिन् मनमा। तर एक दिन, साँच्चै हिउँदको त्यो निष्ठुरी दिन, मेरो प्राणप्रिय दाजुको निम्ति यमदूत भएर आएको थिएछ। आमा दिनभरि खेतालापात नगएसम्म हाम्रो घरको ताप्के तातिँदैन थियो। कुनै रात कोदोको एउटा रोटी हामी तीनजनाले बाँडेर खान्थ्यौँ। केही महिना अघिदेखि नै बिमारी परेर दाजु दिपेश ओछ्यानमै टलाइसकेको थियो। आमालाई रातभरि आँखा लाग्दैन थियो। दिनभरि उसको टाउको सुमसुमाइरहनु र शरीर थिचिरहने काम हुन्थ्यो। उसको कलेटी परेको ओठबाट मलाई खुसी पार्ने कोसिसले जबरजस्ती मुस्काउँदा म कतिसम्म प्रफुल्लित हुन्थे होला। एक साँझ आमा अलिक अबेर गरेर घरमा पसिन्। मैले अत्तालिँदै गएर आमालाई आँगनमै भन्न पुगेँ, आमा, आज दिपेश दाजुलाई के भयो कुनी? बोलाउँदा पनि बोल्दैन, मात्रै एक निवेशले हेरिरहन्छ। मेरो वाक्य पुरा भइसकेको थिएन, आमा भने एकै श्वासमा रुँदै कराउँदै दाजु भए कहाँ पुगिन् अनि छाती पिटी पिटी रोइन्। घरको वातावरण दुःखदायी भयो। मेरो एउटै दाजु मुटुका टुक्राले हामीलाई शून्यतामा छाडी गएछन्। आमा र म कति विरह भयौँ होला, त्यो हाम्रो अन्तर्हृदयले मात्र बुझ्छ। आमा र मैले प्रतिपल उसको सम्झनामा आँसु बहाउनु र एउटा अबोध पीडा दुख्नु सिवाय अरू थोक बचाउन सकेनौँ। आँगनको डिल्नी र दाजुले रोपिराखेको गुलाब र क्यामेलियाको बोटमा फुलहरू फुल्नु फेरि झर्नु क्रमशः चलिरहे। पारी भित्तामा मूल फुट्नु सुक्नु सितै वर्षहरू बितेर गए। धेरै वर्षको अन्तरालपछि वन विभागमा एउटा स्थायी कर्मचारीको पदमा खुट्टा हाल्ने काम भयो मेरो। त्यसपछि घरको आर्थिक अवस्थामा सुधार आउने भएकोले बारम्बार आमाको कर र बाध्यतालाई पन्साउन नसकी गाउँकै एउटी ठिटीसित घरजम गर्नु परेथ्यो। दाजु दिपेशले छाडिराखेको वेदनाको घाउलाई केही हदसम्म बिर्साउन हाम्रो जीवनमा शिवानी आइसकेकी थिए। शिवानी हाम्रो घरमा लक्ष्मी भएर भित्रिएकी थिए। त्यो साँझ आज झैँ त्यस साँझ पनि निलो क्षितिजमा पूर्णेको ठूलो गोलो चन्द्रमाको उज्यालोले प्रकृति नै सुन्दर एवं मनमोहक देखिन्थ्यो। गाउँका बुढापाकाहरू जुवारी र दोहोरी गीतमा मस्त भएर सिकुवामा स्वच्छन्द रमाइरहेका थिए। पारी पारीका गाउँहरूमा ग्रामवासीहरूले ग्रामीण गीत गाउँदै आगो तापिरहेका थिए। तर आजको यो साँझ र पूर्णेको रातमा शिवानी भयानक रोगले ग्रसित बिछौनामा छटपटिरहेकी छिन्। वैवाहिक जीवनको सम्बन्ध केवल 2-4 वर्ष मात्रै हुँदैछ। बुढी आमाको आङमा फेरि घाम लाग्न पाएन।
आमा निरन्तर रूपमा भगवानको शरणमा पर्दै शिवानीको जीवन माग्छिन्। त्यो कस्तो विडम्बना, उसलाई जिउँदै खोक्रो पारिसकेको त्यो घातक रोग र म कसरी कुन मुटु लिएर भनिदिउँ उनीहरूलाई। तिलपिल तिलपिल टुकीको मधुरो प्रकाशमा उसको झिनो आशा बिछौनामा सङ्घर्षरत लडिरहेको देख्छु। यो खिन्न मन कहाँ कहाँ के के सोच्छ। मध्यरातमा तेज हावाले कहीँ कतैबाट उडाएर ल्याएको पात पतिङ्गरहरू घरको छप्परमा सररररर सोरेर ल्याउँदा म त्यसै त्यसै त्रासित हुन्छु। एकान्तमा बरबराउनु र थाहै नपाई आँखा रसाउनु मेरो दिनचर्या नै भइसकेथ्यो। अस्पतालको एउटा बेडमा शिवानीलाई भर्ती गरेपछि त्यसको 3-4 दिन पश्चात उसको सम्पूर्ण रिपोर्टहरू डाक्टरले राम्ररी निहाल्दै आफ्नो च्याम्बरमा सुटुक्क बोलाएर मलाई भनेका थिए, युट्रस क्यान्सर भएको पेसेन्टलाई उपचार गर्ने क्षमता छ होला भाइकोमा? क्यान्सर यस्तो रोग हो जसलाई अपरेसन गरेपछि अझ फैलिने डर हुन्छ। त्यो सुनेर धेरै बेरसम्म म रोएको थिएँ। एकातिर शिवानीको क्षणिक आयु र शिथिल बन्दै गएको चिन्तामय अवस्थालाई सोचेर उसको निधारमा निस्किरहेको पसिनाको धाराहरूलाई घरिघरि लुगाले पुसिदिनु बाहेक के बाँचेको थियो र मसँग। सेतामे केश पाकेको आमा कुप्रिएको ढाड लिएर हरदम सेवा सुसार गर्थिन् शिवानीको। सोच्छु सपना सजाउनु हुन्न रहेछ हामी जस्ताहरूले। चिन्ताले खाइसकेको आमाको मुहारलाई आँसुले भिजाइराखेको देख्दा आफूले कुन बेलादेखि रोकेर राखेको आँसुको मुहान थाहै नपाई कति बेरसम्म बहिरहन्थ्यो। यो हाम्रो घरमा सुखले निर्धक्कसँग बस्न नै चाहेन। खै कस्तो नियति भन्नु, फेरि यो क्षितिजमा कालो बादल मडारिँदै मडारिँदै आएर एउटा दुर्भाग्य सृजना हुनु। यो शून्य कोठाको वातावरणमा शिवानी ऊर्जा सकिन लागेको मोमबत्ती भइसकेकी छिन्। उसको निम्ति जीवन बचाउने आशाका झोली सिवाय अन्य थोक के नै थियो र? एउटा शून्यता हामीले नचाहँदा नचाहँदै पनि बृहत खाल्टो भई अघि अघि आउँदो रहेछ।